Welcome back Laxmi Ghalan YouTube channel. मेरो युट्युब फ्यामिलीहरूले सबैजनालाई welcome छ आजको न्यू भिडियोमा। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले हिजोको भिडियो पनि भनेको थिएँ नि त, अनि मेरो पहिला पहिलाको फोटोहरू देखाउँछु भनेर। अनि आज म पुरानो पुरानो फोटोहरू, 10-12 वर्ष अगाडिको फोटोहरू देखाउँछु तपाईँहरूलाई। अनि अन्तिमसम्म हेर्नु भएर साथ दिनुहोला भन्न चाहन्छु। अनि मेरो लक्ष्मी घलान युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै माया गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको धेरै धेरै मायाको अपेक्षा गर्दछु। अनि अब चाहिँ म तपाईँहरूलाई भिडियो, म फर्स्ट म मेरो बुढासँग लभ पर्दाखेरि अनि दिएको फोटोहरू, अनि सानो सानो मेरो के अरे मेरो बिहेको फोटोहरू, म बिहे गरेको पनि भइसक्यो नि त, 12-13, अब 13 वर्ष 12 वर्ष लाग्यो। अनि त्यो फोटोहरू देखाउँछु। अनि मेरो सानो सानो, मेरो छोरीको सानो सानो फोटोहरू पनि देखाउँछु, सबै फोटोहरू देखाउँछु। अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ फोटोतिर लागौँ, फोटो हेर्नतिर लागौँ है त। ल त साथीहरू, म अब चाहिँ फोटो देखाउँछु। यो चाहिँ हाम्रो, म चाहिँ 70 सालमा बिहे गरेको, अनि यस बिहे गरेको फर्स्ट वर्षको फोटो हो यो, हाम्रो बिहे गरेको। यो चाहिँ सलमल, हाम्रो सलमल भन्छ कि तामाङबाट सलमल गर्छ। पहिलोचोटि बुवा मम्मीको घरमा जाँदा, मुख हेर्न जाँदाखेरि खिचेको फोटो यो चाहिँ बजारमा खिचेको थियो। हामी यस्तो थियौँ। हेर्नु त, 70 सालमा म यस्तो थियौँ। यस्तो थियौँ। अनि यता, अनि त्यो 70, अब 71 सालमा, 71 सालमा चाहिँ यस्तो थियो म चाहिँ, यस्तो थियो हामी दुईजना सर लगाएर यस्तो थियो। यो चाहिँ घाँस गर्ने बेलाको, हाम्रो घाँस गर्छ कि अनि तामाङहरूको, अनि के अरे भागेर बिहे गरेर अनि फेरि पछि पनि घाँस गर्छ। त्यो बेलाको हाम्रो बेहुलीको ड्रेस हो यो। यस्तो छौँ हामी, यस्तो थियौँ, हेर्नु त। त्यसपछि हामी चाहिँ 6 वर्षपछि छोरी जन्मायो। हाम्रो छोरीको फोटोहरू छ यहाँ। यो फोटोहरू चाहिँ भात खुवाएको फोटो थियो। दिप्सना छोरी र सोसिका हो नि चाहिँ। यो चाहिँ सँग नाच्ने, टिकटकमा नाच्ने छोरी चाहिँ उहाँ हो। यिनीहरू दुईजना चाहिँ कति 2 वर्षको फरक छ जम्मा, 2 वर्षको, योभन्दा यो 2 वर्षको बहिनी, उनीहरू चाहिँ 2-2 वर्षको बहिनी छ। यहाँ कति राम्रो माया गरिरहेछ। सबै भात खाएको। यो चाहिँ दसैँ बेलाको। हेर्नु, मेरो छोरी यहाँ पनि छ। सबै असुर र मामाहरूले फकाइ फकाइ यसरी फोटो खिचिदिनु भएको नि। अनि यहाँ छ नि, अनि यहाँ चाहिँ कति राम्रो, बाफ रे बा। मलाई एकदम मन परेको फोटो यो हो नि त फेरि। टेन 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 हेर्नु। अनि त्यसपछि यहाँ छ अझ हाम्रो, यो चाहिँ हाम्रो ससुरा बुवा हुनुहुन्छ। म आउनुभन्दै बित्नु भएको रहेछ, 6 वर्ष भएको रहेछ। उहाँ चाहिँ हाम्रो ससुर बुवा हुनुहुन्छ। अनि आफ्नो बुहारीहरूलाई कति धेरै माया गर्नुहुन्थ्यो अरे उहाँले भन्नुहुन्थ्यो जेठानीहरूले। तर मैले उहाँको माया चाहिँ पाएन, माया चाहिँ पाउन सकिनँ। मेरो भाग्यमै छैन रहेछ उहाँको माया लिनलाई, छैन। अब के गर्नु, यस्तै छ। अनि त्यसपछि फेरि फुलहरू चाहिँ मैले उनेको। पहिला सुरुमा बहिनीले उनेको थियो, त्यहाँदेखि अनि हामी सँगै बसेर मैले पनि पछि ल्याएर, किनेर ल्याएर उनेको। यसो यस्तो छ मैले उनेको, हेर्नु फुलहरू। अनि यहाँ फोटो छ मेरो, यहाँ प्रमाणपत्रहरू छ। यो चाहिँ हाम्रो स्कुलबाट, श्री माटोगुरी आधारभूत विद्यालयबाट, बोके 7 अर्ध मकवानपुरबाट मलाई चाहिँ सम्मानपत्र दिनुभएको छ। अनि यहाँ पनि वहीँबाट हो, स्कुलबाटै, श्री माटोगुरी आधारभूत विद्यालयबाटै। यो चाहिँ प्रशंसा पत्र, यो चाहिँ प्रशंसा पत्र हो, यो चाहिँ सम्मान पत्र। अनि यहाँ चाहिँ छ जीवन विकास लघु वित्त वित्तीय संस्था लिमिटेडबाट सम्मान पत्र। अध्यक्षमा थियो, त्यही भएर यसरी छ मेरो। अनि अब चाहिँ म यहाँ एल्बमभित्रको फोटोहरू देखाउँछु तपाईँलाई। मेरो बुढाले धुलाएर ल्याउनु भएको छ। यो चाहिँ कस्तो छ होला हेर, कस्तो छ हेरिदिनु है। कस्तो टल्किने रहेछ त प्लास्टिकले, यसै नहुने रहेछ। म यसरी देखाउँछु। म चाहिँ यो फोटो यहीँबाट निकालौँ क्या अरे है, कस्तो नटल्किने टल्किने रहेछ। यो चाहिँ अन्जना र अञ्जलीको फोटो, सानो, अहिले त म जस्तो ठुलो भइसक्यो। अनि त्यसपछि यो चाहिँ हाम्रो घाँस गर्ने बेलाको फोटो, हेर्नु त। अनि अर्को निकाल्छु नि, अब कुन कुन आउँदो रहेछ फर्स्टमा। यो पनि त्यही हो, प्लास्टिक टल्किने रहेछ है, प्लास्टिकबाट देखाउँ भन्दा। हेर्नु को यो हाम्रो भाइ, हेर्नु त कति सानो रहेछ, कति माया लाग्दो सानो हाम्रो बुवा मम्मीले। अब चाहिँ कसको पाल, कसको आयो होला। त्यहाँ यो चाहिँ बहिनी, बहिनी हेर्नु, पहिला पहिलाको 6-7 वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो फोटोले। यो फोटो चाहिँ बहिनीको हो फेरि पनि, हेर्नु त। अनि यो चाहिँ भाइको, हेर्नु टड्यान ट्यान ट्यान, कस्तो टल्किएको हो हेर्नु। म मेरो भाइ यस्तो सानो रहेछ अहिले त, ओ my God. आमा झन् यहाँ कस्तो फोटो छ, ओ गड कस्तो देखायो म त छ्या। हेर्नु कस्तो रहेछ फोटो। बहिनी, कान्छी बहिनी अनि अन्तरी म। ओ गड, अब चाहिँ डेन्जर आयो है। म लभ पर्दाखेरि उहाँलाई बुढालाई दिनुभएको फोटो आयो हो। च्यातेछ कि अलिकति त बिचरा, कस्तो टाँसिरहेको त यार। आमा बिग्रिन लागेछ। ट्यान टड्याङ, म लभ पर्दाखेरि फर्स्टचोटि भेट्दा त जस्ट कुरा मात्रै भयो, कुरा मात्रै गर्ने अनि त्यति मात्रै भयो। अनि फेरि पछि दोबारा दुईचोटिको पालोमा भेट्दाखेरि चाहिँ मैले फोटो दिनु रे, अनि फोटो दिएको थियो। हेर्नु त म यस्तो थियो, ए कस्तो नदेखिने, कस्तो धमिलो देख्ने, हेर्नु म यस्तो थियो हौ। ट्यान ट्यान। यो फोटो हो मैले फर्स्टचोटि बुढालाई दिएको लभ पर्दाखेरि। म यस्तो थियो हौ। म 70 सालमा बिहे गरेँ, 69मा खिचेको फोटो हो यो। फेरि यस्तो छ। यहाँ पनि बहिनीको छ। यहाँ चाहिँ हिरोइनी देखिरहेछ हौ बहिनी त। आमामामामा, यहाँ हेर्नु त झन् झकास देखिरहेछ हौ बहिनी त, दामी देखिरहेछ। आमै मेरो म कस्तो देखिया हो यहाँ। अब चाहिँ मेरो आयो हौ। अब त एल्बम खोइ यसरी निकाल टडे हेर्नु, यहाँ घुम्न जाँदा फर्स्टचोटि कहाँ जाँदाखेरि, स्मारक जाँदाखेरि, घुम्न जाँदाखेरि खिचेको हो बकरमा। म यस्तो थियो हेर्नु त। ओ my God, कस्तो हो। यहाँ पनि बहिनीको छ कि धेरै जस्तो फेरि यहाँ फोटो। पहिला पहिला फोटोमा चाहिँ नाम लेख्थ्यो कि फेरि। ट्याटडा हेर्नु त, म हिरा भनेर लेखेको छ यहाँ, हेर्नु कि। अच्छा कस्तो उल्टो भयो, उल्टो हो त रहेछ। ए यहाँबाट कस्तो उल्टो हुनु त, हिरा भनेर लेखेको छ। यहाँ पनि बहिनीको अझै छ, फेरि छ बहिनीको, यो पनि फेरि बहिनीको। ट्यान ट्यान हिरोइन हिरोइन पोच हौ बहिनीको त फेरि खतरा। आमा टाँसिराखेँ कहिले कति भएछ नहेरे त्यत्तिकै राखेको। आमा बिग्रेछ बिचरा। यहाँ हेर्नु त छेउमा यो हाम्रो सक्खरखण्ड कति हुन्थ्यो नि, बाफरे बा यति हुन्छ। यसपालि चाहिँ छैन रहेछ, हाम्रो सबै फालेको रहेछ। आमामामा यो कसको फोटो होला हेर्नु त। हामी अब घुम्न जाने बेलामा खिचेको फोटो हामी दुईजनाको। हेर्नु त आमा कति सानो। मेरो छोरीले होइन यो फोटो देखेर होइन मलाई चाहिँ किन नलागेको त मम्मी, मलाई लानु पर्दैन भनिरहेको रहेछ। मेरो छोरी जन्मेकै थिएन यो फोटोहरू खिच्दाखेरि, अनि उसले चाहिँ हेर्दाखेरि त्यस्तो भनिरहेको। यहाँ पनि बहिनीको। यस्तो नराम्रो फोटो पनि धुलाएर ल्याउनु भएछ मेरो के अरे बुढाले त। यो चाहिँ हाम्रो बिहेको दोस्रो बिहे घाँस गर्ने बेलाको हाम्रो ड्रेस यस्तो 70-71 सालको बेहुली ड्रेस, अब बेहुली साडी के यस्तो थियो हाम्रो, अहिलेको जस्तो होइन, भए पनि राम्रै छ। त्यो बेलामा पनि परेको थियो कि 10,000 यो साडीलाई त। अहिले त झन् कस्तो खतरा खतरा लाउनु पर्छ, के गर्नु, पहिले बिहे गर्यो। यहाँ हेर्नु त मम्मीको, ओ my God, हाम्रो मम्मी त भर्खरको कलिलो देखिरहेको छ। यो चाहिँ कसको होला? यो पनि बहिनीको। यहाँ पनि बहिनीको, बहिनीको छ टन्नै। यहाँ चाहिँ बुवा र मम्मीको। मेरो खर्च उठाउन सक्छौ र। यहाँ चाहिँ मेरो यहाँ आयो। हो खोइ कताबाट हो, उल्टो पार पऱ्यो। यो पनि मेरो। आमामामा हेर्नु त भाइ र बहिनीको, भाइ र बहिनी। मेरो घाँस गर्ने बेलामा चाहिँ यस्तो थियो, उनीहरू सानो थियो बिचरा। अहिले त पुरै नगरौँ। यहाँ पनि भाइ बहिनी, अझ भाइ मम्मी बाबा अनि हामी दुईजना। यो दिदी मभन्दा माथिको दिदी हो, उहाँ चाहिँ सुत्केरी हुनुहुन्थ्यो हाम्रो बिहेको बेलामा। मेरो भाइ यस्तो हुनुहुन्थ्यो, ओ my God. यहाँ पनि बहिनीकै छ, बहिनीकै छ फेरि फोटो। यहाँ हेर्नु हाम्रो ठुलो दिदीको र मेरो एकैचोटि घाँस गरे हो, हामी दुईजनाको चाहिँ एकैचोटि घाँस गरेको, हामी दुईजनाको एकैचोटि घाँस गरेको। ठुलो दिदीको पछि मात्रै गरे, हामी दुईजना सँगसँगै गरेको। अनि घाँस गर्ने बेलाको फोटो हामी दुईजनाको। यो चाहिँ के दसैँ बेला हो कि के बेलाको फोटो हो? यो चाहिँ परिवार सबैको फोटो चाहिँ यहाँ हेर्नु। ट्यान टाडान टुङ टुङ टुस हेर्नु त हाम्रो परिवारहरूको। ओ my God, हेर्नु हामी दिदीबहिनी अनि भाइ फोटो।
यो राख्नलाई फेरि टाइम लाग्छ पो। टनटडेन। घाँस बेलाको हो यो पनि। टनटडेन। हाम्रो पहिला पनि यस्तै थियो, राम्रै थियो साडी त, राम्रै छ, दामी छ। मलाई चाहिँ अहिले नै मन पर्यो। पछुतो छैन, जे होस्। 70 सालमा 71 सालमा बिहे गरे पनि राम्रो साडी चाहिँ लगाएको छु। यो चाहिँ मेरो बुढा पहिला पहिलाको, ओ my God, आँखै के न पहिलाको 14-15को वर्ष हुने बेलाको फोटो रहेछ। मेरो त यहाँ के देखेँ लुगा देखेर। यो पनि मेरै हो, ननिकाल त। लन्डनतिर जान्छु। ओ my God, बिग्रिन लाएर। यो चाहिँ मनोकामना, सानो मनोकामना मन्दिरमा जाने बेलामा हेर्नु त हामी दुईजना। बिग्रिन लागेछ बिचरा। यो चाहिँ स्मारक। त्यही बेला दुई ठाउँ घुम्न गयो हामी। बुढाबुढी क्यापो गइसक्यो हुजुरी आराममा कराममा। आमै कस्तो थियो पहिला त। अच्छा, म त सानो रहेछ त पहिला त यार, कस्तो देखिरह। मेरो बुढाको फोटो आयो है। मेरो बुढाको फोटो हेर्नु यहाँ। पहिला पहिलाको फिल्म, पहिला पहिला फिल्ममा हुन्थ्यो नि त मान्छेहरू, त्यस्तै टाइपको छ कि यहाँ हेर्नु। ए स्वयम्भूमा स्कुलबाट घुम्न जाने बेलामा खिचेको फोटो रहेछ। 14-15 वर्ष भइसक्यो यसले, टन्नै भइसक्यो। यहाँ चाहिँ हाम्रो मम्मी। यहाँ हेर्नु भाइले जिब्रो निकाल्यो। कान्छी र मम्मी। अब यो पनि चिडियाखानामा यो पनि घुम्न जाने बेलामा मेरो बुढा यस्तो थियो हो पहिला, हेर्नु त। अयो आमा। अब चाहिँ हाम्रो बिहे गरेर टिका लगाएर ट्याक्क बस्ने उसमा बेलाको आयो। हेर्नु यसरी यसरी बसेर अनि टिका लगाउने ठाउँमा कि यो चाहिँ के अरे घाँस गर्ने बेला टिका लगाउने ठाउँमा। यो चाहिँ खतरा पोज छ फेरि हामी दुईजनाको। यो पोज चाहिँ राम्रो लाग्यो हौ मलाई। के अरे मनोकामना डाँडाबाट तल निक्लिन बेलामा। आमा म त कति स्लिम रहेछ हौ पहिला त यार। यो पनि त्यही हो मनोकामनाको। हाम्रो यो पनि बिहेको। अनि बहिनी, बहिनी, बाबा, मम्मी, भाइ, हामी तिनजना, हामी दुईजना। सक्यो। प्लास्टिकमै यहीँ राख्दा राख्दा तासिन बिग्रिन रहेछ। यो चाहिँ मेरो बुढा रहेछ। ल त फोटो देखाएर पनि सक्यौँ। अनि अब चाहिँ सो म चाहिँ त्यतिदेखि धन्यवाद दिन चाहन्छु। अनि मेरो लक्ष्मी गोला युट्युब च्यानल सब्सक्राइब नगर्नु सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहन्छु। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। कस्तो रहेछ हाम्रो पुरानो पुरानो फोटोहरू देखायौँ तपाईँहरूलाई, अब कस्तो लागेछ के भएछ कमेन्ट गरिदिनु होला भन्न। ओके बाई मेरो युट्युब फ्यामिलीहरू, अब नेक्स्ट भ्लगमा भेटौँला। यसरी नै माया गर्दै गर्नु होला। Okay bye.